आजको हाम्रो यात्रा बन्दीपुरदेखि डुम्रेसम्मको अब यहाँबाट सुरु गऱ्यौँ हामीले। अहिले बन्दीपुरको बजारमा। यस्तो पारिलो घाम लागेको छ यहाँ, यस्तो मजाले घाम लागेको छ है। अब गाडीबाट तल पुगेपछि, बाख्रा फारमदेखि तल पुगेपछि फेरि कुहिरो डम्मै होला त्यहाँ। बिस्तारै हिँड, बिस्तारै। रश्मिना मिसको पनि पसल पनि ल ल भाइ। अहिले चाहिँ हामी बजारको बिचमा हिँडिरहेका छौँ। अब एकछिन अगाडि हिँडेपछि बस पार्क आइपुग्छ।
बाटामा थाप्न लाग्थ्यो भन्दा अहिले भर्नु पर्छ।
आज चाहिँ हिमालको दृश्य राम्रोसँग खुलि नसकेको रहेछ, खासै देख्न सकिँदैन। नभए यहाँबाट छर्लङ्ग हिमाल देखिन्थ्यो। अब हामी आइपुग्यौँ बस पार्कमा। यो हो बन्दीपुरको बस पार्क।
पूजामा जाने होइन?
बस छुटिहालेको अवस्था है।
हजुर।
पालो बिग्नु भयो कि?
होइन, भर्खर आएको हो, पूजासुजा गरेर आउँछ भर्खर, अनि पालो मेरो र तेरो भन्न थाल्छ, के भन्ने।
ट्याक्सी त गाह्रो छ फेरि अहिले त धेरै छ।
धेरै छ। अनि पूजासुजा गरेर आउँछ, 1 बजी आउँछ, 2 बजी आउँछ, पालो भन्छ, के भन्नु।
आज बसबाट भ्लग बनाउने चाहिँ इच्छा थियो, बस छुटिहाल्यो आज ट्याक्सीबाटै। ल ट्याक्सीबाट चाहिँ आज बन्दीपुरदेखि डुम्रेसम्मको यात्राको चाहिँ दृश्य कैद गर्दैछु। बाटो बनाउने काम भइरहेको छ, त्यही भएर बिचबिचमा गाह्रो छ कि है। पछि कम्प्लिट भइसकेपछि चाहिँ चलाउन, गाडी चलाउन, बाइक चलाउन मजा हुन्छ।
कहाँनिर बनाएको?
अस्ति एक दिन त्यो जङ्गलनिर धन्दै पल्टेको म,
कस्तो बनाएको र?
यत्रो ठुलो ढिस्को बनाएर राखेको रहेछ कि। यताबाट म बत्तेर गएको थिएँ, ब्रेक हानेको घार चिप्ले, धन्न जोगियो त्यो दिनमा।
अब त्यो
यो पहिरोहरू गएर चाहिँ अलिक नराम्रो देखेको कि है।
हजुर।
अब जब यो सबै यो पहिरोको ठाउँमा चाहिँ झारले मजाले डम्म छोपिन्छ अनि बल्ल हरियो डाँडा राम्रो देख्छ।
यसपालिको बर्खाले बिगार्दै नि।
बिगाऱ्यो नि यसपालि त, धेरै दुःख दियो नि। अझ हाम्रोतिर भन्दा नि उता है सिन्धुपाल्चोक साइडतिर के, त्योतिर त बेसरी दियो नि।
हजुर।
होइन, बन्दीपुरमा नि अब पहिला हेरेर त धेरै हो नि। यो डाँडा कहिले पनि मैले त्यस्तो रातै देख्दैन।
यसपालि चाहिँ धेरै नै भयो।
यसपालि त धेरै नै भएको।
भाइ कहाँको भाइ?
हजुर।
कहाँ हो?
मेरो घर त गोर्खा हो, म डुम्रे बस्छु।
ए डुम्रेको यो ट्याक्सी हो कि यहीँको त?
डुम्रेको।
डुम्रेको हो?
हजुर।
ए डुम्रेको नि त्यहाँ तलदेखि माथि, माथिदेखि तल गरेर पालो बस्ने हो? अनि राति चाहिँ त्यहीँ गएर बस्छु?
हजुर हजुर। हजुर।
ए
भाइ पनि समितिमा गठन भयो होला नि त यहाँ।
हजुर।
अस्ति नै सुरुमै 36वटा ट्याक्सी पुग्यो भन्थ्यो, अहिले त बढेर अझ बढी भयो होला है।
बढी भयो, अहिले फेरि घटेको नि।
फेरि घट्यो?
हजुर।
ए
दुईवटा तिनवटा जति बेचिसक्यो।
ए नत्र त पहिल्यै 36वटा पुगिसकेको थियो, फेरि नयाँ नयाँ गाडीहरू पनि हालेको थियो।
42वटा पुगेको थियो अस्ति इन्ट्री गर्दाखेरि।
ए
42सम्म अहिले भनेपछि बढी जस्तो यो रुटमा गुड्दैन गाडी, कुनै कन्ट्याक्ट बाहिरै बाहिरै हुन्छ।
अँ अँ
अब दुई तिनवटा जति बेचिसक्यो के अरे।
अँ रिजर्भ गरेर बाहिर बाहिर हिँड्ने हुन्छ नि त।
हजुर।
आफ्नै गाडी हो कि अरूको गाडी चलाएको?
अरूको हो यो।
ए
यो कोरोना लागेको बेलामा त मान्छे प्रायः जसो सबै गाडी नै रिजर्भ गरेर हिँड्ने। अब पुलिसहरूले पनि रिजर्भ गरेको गाडीलाई मात्रै हिँड्न दिने, अब त्यो पब्लिक गाडी हिँड्न दिएन।
हजुर।
त्यही भएर जे होस् ट्याक्सी व्यवसायीहरूले जे होस् काम चाहिँ राम्रै पाएको थियो त्यति बेला। बाटोको चाहिँ विस्तार गर्ने काम भइरहेको छ। त्यो जङ्गलतिर हुँदै थियो है तलतिर।
हजुर हजुर।
बन्दीपुरमा पहिलोचोटि गाडी लिएर आउने मान्छे त एकछिन त चक्करै खान्छ नि, कतिवटा टर्न छ है।
कुनै त कहाँको बिस्तारै आउँछ कि, बाटो साँघुरो छ।
हो नि, फेरि बाटो साँघुरो, फेरि नौलो बाटोमा अलि
हजुर।
के भन्छ अरे अड्कल हुँदैन क्या, अगाडि के छ के आउँछ भन्ने होइन। भाइहरूको रेगुलर हिँडेर हुन्छ, यहाँनिर अगाडि यति छ, यहाँनिर यो छ, अब खाल्टो आयो, अब टर्निङ आयो,
कति भयो र भाइ?
हजुर।
सबै थाहा हुन्छ।
मैले पहिला ट्रक चलाउँथेँ, मैले 4 वर्ष यही बाटोमा चलाएँ ट्रक।
यहाँ। ए
ए
अहिले ट्याक्सी चलाएको अहिले 2 महिना भयो
ए
मात्र। पहिला ट्रक चलाउँथेँ म, यो बाटोमा दौडिरहन्थेँ कि म हप्तामा दुईचोटि दौडिन्थेँ यो बाटो।
ट्रक चलाएर पनि?
हजुर।
ए
यहाँबाट कस्तो मजाले छर्लङ्ग हिमाल देख्थ्यो, आज अलि राम्रो देखिएको छैन है।
आज बादल बादल हेर्नु न,
बादल छ।
बादलको सागर जस्तै।
अब हामी बाख्रा फारमनिर आइपुग्यौँ। बाटो जे होस् फराकिलो बनाएको छ। अहिले त ठुल्ठुलो गाडी आउनलाई पनि सजिलो छ कि है। टर्निङ मजाले पुग्छ, पहिले त टर्निङ पुग्दैन थियो, साइड दिन कति गाह्रो हुन्थ्यो।
पहिला भन्दा त यो नि
फारम, राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र। अब त्यहाँसम्म मजाले घाम लागिरहेको थियो, अब यहाँबाट चाहिँ मुनि हुस्सु सुरु भयो होइन। डम्म अब मुनि डुम्रेमा पुग्न्जेलसम्म त हुस्सु ड्याम्म छ, केही घामको केही देख्दैन। हाम्रोतिर नि 11-12 बजीतिर घाम लाग्छ। बन्दीपुरमा चाहिँ जे होस् एका बिहान छर्लङ्ग।
अब त डम्मै होला।
अब त डम्मै हो तल त।
अब त डम्मै हो।
आजकल त बस पनि धेरै छैन क्या हो माथि।
आज दुइटा मात्र चल्यो, एउटा बाहिर गएको, एउटा ती फन्काइदिइहाल्यो।
यहाँसम्म आइसक्यो चाहिँ यतातिर पिच गरेछ है। छेउछेउमा
काम चलाउ त्यस्तो होला नि
त्यही त हो, बर्खा लागिसकेपछि जान्छ।
माटोको माथि माथि यसो गरिदियो, त्यसपछि ए बन्द रहेछ।
यहाँबाट मुनि भइरहेको छ।
अब चाहिँ डम्म रहेछ।
यहीँबाट अस्ति म यताबाट मजाले गइरहेको थिएँ, र त्यो अगाडिपट्टि डिस्को बनाएर राखेको रहेछ तिनीहरूले।
अच्छा। ए
त्यो ब्रेकिङ बनाएर चाहिँ के हो, ब्रेकर यहाँनिर झ्याम्म ब्रेक हान्दा त हरहर भयो नि म त
यहाँनिर
हजुर।
एकछिन त।
के अरे त्यो के अरे ऊ यहाँको उसको लागि
अँ,
व्हाइट, ब्लू अनि ब्ल्याक, के अरे व्हाइट, रेड अनि ब्ल्याक पेन्ट थियो। यहाँ पनि व्हाइट, रेड, ब्ल्याक पेन्ट बाबाको ट्रेनिङ सेन्टर जस्तै।
यहाँ पनि
डुम्रे बजार आइपुग्यौँ अब हामी।
आज त डुम्रे बजार त बन्द हुन्छ अरे।
आज शनिबारको दिन त बन्द हो नि। कुनै कुनै फ्रुट्स पसलहरू होइन, किराना पसलहरू चाहिँ खुल्ला छ।
किराना पसल भन्दा नि त्यो तरकारीहरू उसको लागि
तरकारी र यिनीहरू मात्रै रहेछ है।
आज त्यसको मात्र अन्डा।
किराना एउटा पसल रहेछ। ल आइपुग्यौँ हाम्रो गन्तव्यसम्म। यहीँ आइन्छ। ल भाइ धन्यवाद हामीलाई यहाँसम्म ल्याइदिनु भएकोमा है त।